यो कथा यहाँ सुनेर बसिराख्नु भएको छ सबै दिदीबहिनीहरू, उहाँहरूलाई डेडिकेट। कथाको शीर्षक अवैध सम्बन्ध। यो प्रचण्ड गर्मीमा गर्मीलाई मात्रै जित्न सक्यो भने पनि मृत्युलाई जितेको भान उब्जिन्छ। तर वीरगन्जमा त मृत्युलाई भन्दा गर्मीलाई जित्न गाह्रो छ। मृत्युले त एकपटक मार्छ, तर गर्मीले त पटक पटक। उसको कार्यालयमा तीव्र गतिमा पङ्खा घुमिरहेको छ, तर पङ्खाभन्दा द्रुत गतिमा त उसको मन घुमिरहेको छ। पङ्खाको हावाले कोठालाई थोरै शीतल बनाएको छ, तर उसको मनमा त ज्वालामुखी नै फुटेको छ। कारण केही छैन, होइन, कारण केही छैन, होइन, कारण मात्र एउटा कारण छ र त्यो कारण हो उसँगै काम गर्ने लेडिज स्टाफ। ऊ भित्र बाहिर हेर्छ, केही खोजे जस्तो गर्छ। उसलाई हेरेर यस्तो लाग्छ उसले केही हेरेर पनि देखिरहेको छैन, केही खोजेर पनि भेटिरहेको छैन। त्यत्तिकैमा ऊ आत्तिन्छ र आफूलाई सम्हाल्नै नसके झैँ गरी अघिल्तिर बसेकी स्टाफका मिलेका गोलाकार वक्षस्थल कड्के नजरले हेर्दै भन्छ, मा कसम मिस, तपाईँ त साह्रै राम्री। ऊ मा कसम शब्द प्रयोग नगरी एक वाक्य पनि बोल्न सक्दैन। उसले उसको कड्की नजर हेर्नै भ्याएकी छैन, अझ भनौँ हेर्नै चाहेकी छैन। होइन, उसले हेरेकी छे, देखेकी छे, तर पनि उसले उसलाई माफ गरिदिए, कारण उसले उसको तारिफ गरिदियो र लजाउँदै भनी, होइन म होइन, सरको हेर्ने नजरै राम्रो। उसलाई राम्ररी थाहा छ केटी कसरी पट्याउनु पर्छ र उसलाई यो पनि थाहा छ कि केटी पट्याउन केही गर्नु पर्दैन, जस्ट तारिफ गरिदिए पुग्छ। ऊ बाँदर जस्तै किन नहोस्, तर उसलाई भनिदिनुपर्छ तिमी त कति राम्री, क्लियोपेट्रा भन्दा पनि। यदि उसको गाजल लतपतिएको छ भने कस्तो गाजल लतपतिएछ आऊ म पुसिदिन्छु भनेर पुसिदिनुपर्छ, त्यो पनि आफ्नै रुमालले। आफूलाई मन परेको होस् कि नहोस्, उसले गर्ने हरेक कुरामा सहमति जनाइदिनुपर्छ र भनिदिनुपर्छ तिमीलाई के को चिन्ता, म छु नि तिम्रो। उसले सिकेको छ, यसैका तिनवटी प्रेमिकाबाटै उसले सिकेको छ केटीहरूलाई कसरी ट्रापमा पार्नुपर्छ भनेर। उसले त शुभ सङ्केत पो दिए, अघि चिटचिट पसिना निस्किएकोमा आफैलाई मनमा नै गाली गर्दै बडो प्रेमिल भावमा जवाब फर्काउँछ, होइन मेरो आँखा होइन, तिमी त छौ नि राम्री, क्लियोपेट्रा भन्दा पनि। मलाई डर लाग्छ, साँच्चीकै डर लाग्छ, तिमी बाटोमा हिँड्दै गर्दा मोनालिसा कहाँबाट आई भनेर कसैले प्रश्न गर्छ कि भन्ने डर लाग्छ। ऊ पग्ली, आगोमा नौनी घिउ हालेभन्दा छिटो पग्ली। कसैले उसको तारिफ गर्दा फोगट्या कुरा गर्ने होइन मिस्टर, कामको कुरा गर्नुहोस् भन्ने आज ऊ आज कसरी पग्ली थाहै भएन। हुन छ पनि त्यस्तै हेन्सम, सिल्की कपाल, लाम्चो तर एकदमै मिलेको अनुहार, मिलेको जिउडाल। ऊ यो वर्ष 33 वर्ष पुग्छ, तर जिम गरेर बनाएको उसको सुगठित शरीर हेरेर कसैले 33 वर्षको छ भनेर पत्याउँदै पत्याउँदैन, बरु उल्टै पो प्रश्न गरिदिन्छन्, कति रेला गरेको, यो वर्ष 24 वर्ष पुग्छ होला है। उसको कुरा सुनेर ऊ मुसुक्क मुस्कुराई। उसलाई थाहा थियो ऊ राम्री छे, तर उसलाई यो थाहा थिएन कि यति राम्री छे। उसले गरेको तारिफमा ऊ रिसाउनै सकिन, बरु उल्टै पो भनिदिई, तपाईँ झन् सुन्दर हुनुहुन्छ सर, लियोनार्दो डिकार्पियो भन्दा। यति भनेर ऊ आफ्नो हातको नङ टोक्दै कोठाबाट निस्किए। उनीहरू प्रेममा परे। प्रेममा परेपछि मान्छेहरू फेरिन्छन्, जिन्दगी फेरिन्छ, उनीहरू पनि फेरिए। एक दिन उसले उसलाई दुईजना लङ टुर जाने प्रस्ताव गर्यो। उसले उसको प्रस्तावलाई ठाडै अस्वीकार गरे। ऊ उसलाई प्रेम गर्छे, आफूलाई भन्दा पनि धेरै प्रेम गर्छे, तर विवाह अघि झुकिएर पनि अनैतिक सम्बन्ध भने राख्न चाहन्न। उसले कन्भिन्स गर्यो, मानिन। फेरि कन्भिन्स गर्यो, तर पनि मानिन। फेरि उसले अन्तिम अस्त्र भन्दै ओके टुर जाने, तर तिमी र म छुट्टा छुट्टै कोठामा बस्ने हस् भन्यो, तर पनि मानिन। र उसले जति कन्भिन्स गर्दा पनि नमानेपछि अन्तिममा निराश हुँदै भनिदियो, ओके तिम्रो खुसी नै मेरो, अब नजाने। ऊ त फेरि पो पग्ली। उसलाई त उसको हटले भन्दा ओके तिम्रो खुसी नै मेरो, अब नजाने भन्ने शब्दले पो पगाल्यो। अब ऊ लङ टुर जान तयार भई। होइन, ऊ लङ टुर जान मात्र होइन, एउटै कोठामा बस्न पनि तयार भई। कहाँ एउटै कोठामा बस्न मात्रै, एउटै बेडमा सुत्न पनि तयार भई। आखिर केटीहरू चाहन्छन् चाहिँ के? उसले आफैले आफैलाई प्रश्न गर्यो र उत्तर पनि आफै भेटायो। प्रत्येक केटीहरू आफ्नो प्रेमीलाई जित्न चाहन्छन्, हराउन चाहन्छन्। उनीहरूले जित्न खोजेको बेला उनीहरूको प्रेमीले पनि जित्न खोज्यो भने उनीहरू आगो भएर निस्कन्छन्, तर चुपचाप हारिदियो भने फेरि उनीहरू हार्न तयार हुन्छन्। ऊ मुसुक्क मुस्कुराएर मनमा नै भन्यो, केटीको जात बुझ्नै गाह्रो हो। र फेरि थप्यो, मैले त हारेर पनि जितेँ। आजभोलि उनीहरूको दैनिकी फेरिएको छ। ऊ पहिले पहिले उसँग खुसीले जान्थे, तर आजभोलि बाध्यताले।
उसले अचेल कहिले उसको घर गइदिनुपर्छ त कहिले उसले भनेको होटलको रुम, त्यो पनि उसले भनेकै समयमा। उसले नाइ अथवा अह भन्नै पाउँदिन। उसले नाइ अथवा अह भन्ने शब्द प्रयोग गरी भने अर्को विपत्तिको सामना पो गर्नुपर्छ। ऊ सम्झन्छे, ऊ त जिन्दगीका सुन्दर सपनाहरू आफ्नो स्मृतिमा कहिल्यै नमेटिने सुन्दर पलहरूका मसीले लेख्न उसँग लङ टुर गएकी थिए। तर समयले उसको स्मृतिमा यति कुरूप र यति भयानक शब्दहरू लेखिदियो कि ऊ ती शब्दहरू फर्केर हेर्न पनि सक्दिन, न त सक्छ मेटाउन नि। ती अक्षरभन्दा बरु सजिलो छ जिन्दगी नि मेटाउन। कोही मान्छे यति धोकेबाज हुन्छ भनेर उसले कल्पना पनि गरेकी थिएन। कोही मान्छेको सोझोपनको खोलभित्र यति कुरूपन लुकेको हुन्छ भनेर उसले कल्पना पनि गरेकी थिएन। तर ऊ त निस्किदियो उसले सोचे भन्दा कुरूप, सोचे भन्दा भयानक। उसले एक भिडियो खिचेको छ लङ टुर जाँदा। जब उसलाई यौन प्यास लाग्छ, उसले आफ्नो यौन तिर्खा मेटाउन भिडियोको प्रयोग गर्छ। जब उसलाई यौन भोक लाग्छ, उसले यौन भोक मेटाउन ब्ल्याकमेलिङ गर्छ भिडियो देखाएर। ऊ यति निरीह छ कि ऊ मर्न पनि सक्दिन, न त सक्छ बाँच्न नि। उसलाई धेरै दिनदेखि एउटा सिसीले पर्खिरहेको छ। सिसी अर्थात् विषको सिसी। उसले सिसीतिर नजर घुमाउँछे, त्यत्तिकैमा म्यासेन्जरमा टिङ टिङ घन्टी बज्छ। म्यासेन्जरमा हालखबर केही सोधिएको हुँदैन, न त सोधिएको हुन्छ के गर्दैछस् भनेर नि। म्यासेजमा त लेखिएको छ सिधै एक वाक्य, आज सप्तरङ्गी होटलको कोठा नम्बर 503 आइज, दिउँसो ठिक 3 बजे। ऊ रुन्छे, तर रोएर पनि केही फाइदा छैन। रोएर त मात्रै भित्तो हँसाउनु हो। बाटाहरू सबै बन्द छन्, जता हेरे पनि अँध्यारो, जता हेरे पनि अन्धकार। जुन प्लान बनाए पनि असफल, चौपट। उसले सोध्छे, अब एउटै प्लान बनाउँछु, अन्तिम प्लान। न आज ऊ रहन्छ न म नै। उसले बडो सावधानीपूर्वक धेरै दिनदेखि उसलाई पर्खिरहेको सिसीको बोतलसँगै भान्साको चक्कु पनि आफ्नो झोलामा राखेर होटलतर्फ निस्कन्छे। आज अरू दिन जस्तो चुप बसिन, वाद विवाद लामै चर्कियो। त्यत्तिकैमा ढोकाबाट ढ्याकढ्याक हानेको आवाज सुनियो। साला आजको प्लान पनि चकनाचुर भयो र ढोकाको ढ्याकढ्याक आवाजसँगै सुनियो, ओए पुलिस आयो छापा मार्न, भाग भाग, ओए यता भाग यता भाग, ओए समात्यो समात्यो यताबाट भाग। भोलिपल्ट कान्तिपुर, नयाँ पत्रिका, अन्नपूर्ण, नागरिक लगायत केही अनलाइन र युट्युबको ट्रेन्डिङमा नै छाउन सफल भयो। उसलाई कति मिठो उपहार दियो उसको प्रेमीले। जताततै छाएकी थिए ऊ। प्राय सबैको एउटै शीर्षक थियो, सप्तरङ्गी होटलबाट 3जना वेश्या रङ्गेहात पक्राउ। यो रङ्गेहात भन्ने शब्दमा महिला मात्र हुन्छन् सायद। युट्युब, पत्रिका लगायत सामाजिक सञ्जालमा उसको प्रेमीको फोटो भने कतै पनि देखिएन। ऊ त एक्लै पो वेश्या भई, उसको प्रेमी त मर्द कलियो उसलाई वेश्या बनाएर। अब उसले बिहे गर्न खोज्दा कान्तिपुर पत्रिकाको ठुलो फोटो हेरिन्छ, युट्युबका भिडियोहरू हेरिन्छ, सामाजिक सञ्जालमा पोस्ट भएका फोटोहरू हेरिन्छ। होइन, केही पनि हेरिँदैन। उसको इज्जत त कसैको बोलीमै अड्किएको छ। कसैले रिस उठेर नराम्रो भनिदिए उसको इज्जत जान्छ, राम्रो भनिदिए इज्जत बच्छ। हाम्रो समाजमा एक पशुको भन्दा कहाँ कम छ र महिलाको इज्जत पनि। सिर्फ महिलाको आवाज आउँछ, पशुको आउँदैन। फरक यति हो। बाटाहरू सबै बन्द भए। जता हेरे पनि अँध्यारै अँध्यारो, जता हेरे पनि अन्धकार, हिँड्ने बाटो कतै पनि भएन। र उसले अन्तिममा कारागारबाटै समाजको नाममा प्रश्नै प्रश्नले भरिपूर्ण एक पत्र लेखेकी थिए। लेखिएको थियो पत्रमा, हे समाज, हे समाज, एउटी महिला कसरी एक्लै वेश्या बन्न सक्छ? महिलालाई किन सधैँ दबाएर राखिन्छ? के उसको इज्जत कसैको बोलीमै अड्किएको हुन्छ? किन तिम्रो समाजमा महिला मात्र बिटुली हुन्छन् सधैँ? 7जनासँग 7 जन्म नै सँगै बाँच्ने सँगै मर्ने कसम खाएर 70 पटक भन्दा बढी ओछ्यान तताउने पुरुष नै बिटलो हुँदैन? ठिक छ, यी सबै प्रश्नहरूको उत्तर मलाई चाहिएको छैन। मलाई त एउटै प्रश्नको उत्तर चाहिएको छ, सिर्फ एउटै प्रश्नको हो। म एकैजनासँग सुतेर वेश्या भएँ, हो, म एकैजनासँग सुतेर वेश्या भएँ, तर म समेत गरी 4जनासँग सुतेर पनि यो कसरी मर्द भयो? यो प्रश्नको उत्तर छ तिमीसँग? कागजको अन्तिम पाना आँसुले लपक्क भिजेको थियो। धेरै दिनदेखि रित्तिन तम्त्यार सिसी पनि रित्तियो। सिसीको अन्त्यसँगै उसको जीवनले पनि पूर्णता पायो। हाम्रो घमण्ड, हाम्रो प्रेम, हाम्रो कर्म र हाम्रो जिन्दगी पनि मृत्युमा पुगेर टुङ्गिन्छ। उसको पनि जिन्दगीसँगै सबै सबै कुरा कारागारमै टुङ्गियो। उसको जिन्दगी टुङ्गियो, तर टुङ्गिएको जिन्दगी र ऊ टुङ्गिनुको कारण पत्रिका र युट्युबमा कहिले हेडलाइन बनेन।
उसको सुन्दर जिन्दगीका अत्यन्तै कुरूप अक्षरहरू लेखिदिने पत्रिका र सुन्दर जिन्दगीलाई संसारकै सबैभन्दा कुरूप देखाइदिने युट्युबले उसका यी प्रश्नहरूको उत्तर छापिदिन्छन् कि भनेर म दिनौँ पढिरहन्छु, दिनौँ हेरिरहन्छु, तर आजसम्म पनि छापिएको छैन। अचेल म आफैले आफैलाई एउटै प्रश्न सोध्छु, मैले यी प्रश्नहरूको उत्तर कहिले भेट्छु? यी प्रश्नहरूको उत्तर कहिले दिन्छ यो समाजले? आजभोलि मलाई यो प्रश्नले पोलिरहन्छ, साँच्चीकै मन भतभती पोलिरहन्छ। म कहिले पाउँछु यी प्रश्नहरूको उत्तर? म पर्खेर बसिरहेको छु, म खोजेर बसिरहेको छु यी एकदमै भयानक प्रश्नहरूको उत्तर।